हाम्रो चाहिँ छोरी आइसकेको छ। फाइनली छोरी लक्ष्मीको आगमन भएको छ।
सासु आमालाई पनि सुनाइदिनु पर्यो।
दर्शन मम्मी, दर्शन ल, लक्ष्मीको आगमन, नातिनीको आगमन भयो मम्मी। हजुर ल, नातिनी आयो, नातिनी।
मम्मीको रोग लाग्दै हुँदैछ।
ल मम्मी ल, म दाइलाई गर्छु ल। हैट छोरी भन्दा त
9766। छोरी भयो, भान्जी भयो, मम्मी भान्जी भयो।
त्यही भनेको थिएँ, नर्मलै भयो।
ए दर्शन दाजु, भान्जीको आगमन भयो दाजु। हजुर
बधाई छ रे भेनाजुलाई, बधाई।
ल, हामी सबैलाई बधाई छ है। ल ल, भान्जीको आगमन भयो दाजु।
भान्जीको
एकदम खुसी भयो, इमोसनल भयो, अत्यन्तै धेरै खुसी दाजु। म त छोरीको बाउ भएँ, म छोरीको ए भान्जीको मामा हुनुभयो सबैजना है दाजु। हस् दाजु हस्, म यहाँ के के हुन्छ भन्छु नि है, सबैलाई फोन गर्दैछु।
त्यो पनि विश्वास लागिरहेको।
मलाई त अझै लागेको।
छोरीलाई ढोगेर आइसक्नु भयो, अझै विश्वास लागेन भन्नुहुन्छ त? सपना जस्तो लाग्यो क्या।
छोरीलाई खुट्टा ढोगेको देख्नु भएन।
हिजोको अनिन्द्राले सपना जस्तो लाग्यो क्या हो।
अब काहीँ जस्तै छ, काहीँ जस्तै छ डिट्टु, काहीँ जस्तै छ डिट्टु है भाइ, काहीँ जस्तै छ है सोनिया, काहीँ जस्तै छ डिट्टु। उसले दुइटै आँखा पिलिक पिलिक हेरिरहेको क्या हामीलाई, यस्तो गर्दै एउटा एउटा फर्काएर हेरिरहेको क्या, दुइटै आँखा खोलेर पिलिक पिलिक हेरिरहेको क्या।
दुइटै आँखा खोलिसकेको छ।
आमा यत्रो देखाएर सबै थाहा हुँदा पनि लास्टसम्म पनि बाहिर ल्याउँदासम्म ल्याएर देखाउँदासम्म पनि छोरा कि छोरी भनेर सोद्धा पनि झसङ्ग भइरहेको म दिदी।
सक्सेस भयो, सक्सेस भएन भने।
धेरै खुसी भयो दिदी, म त धेरै खुसी भएँ। होइन बोल्नु लाग्यो दिदी, ल कुरा गर्दा नि भरे है। यहाँ दिमाग ठाउँ ठिक ठाउँमै छैन अहिले त, बन्द गरेँ। खोइ भाइ
दिदीलाई लिन जानुभएको।
अनि म काव्याली म छोरीको लागि यति धेरै दुःख गरेको छु भन्दा बिचरा धेरै दुःख छ यो प्रेग्नेन्सीमा। जस उसको पनि अब पीडा सबै भुल्छ। मैले बुढीको खुट्टा ढोगे पनि हुन्छ अब छोरीको
तर दिदी पनि खुसी हुनुभयो होला छोरी भन्दा।
छोरीको अनुहार देखेपछि सब पीडा हऱ्यो। अब त
किनकि दिदीलाई पनि छोरी एकदमै रहर।
अब 2-4 महिनामा हुर्किहाल्छ, त्यसपछि अब दिदीलाई केही टेन्सनै छैन।
घरमा लक्ष्मी आएको छ होइन, अब झन् धेरै खुसी।
हजुर भाउजू भयो, छोरी ठिक छ, सबै छोरी नर्मल भयो।
मैले च्यालेन्ज दिएको थिएँ नर्मल हुन्छ भनेर, अब मलाई के दिने अब?
ल यही खाऊ।
एकदम राम्रो। ल दाइ ल।
दिँदै हुनुहुन्छ।
लाग्दैन।
अब खै के सुतक लाग्छ कि के लाग्छ नि
छोरी भयो दाइ ल, मैले खोजेको छोरी भयो।
हाम्रो।
फाइनली हाम्रो त्यो प्रतीक्षाको घडी समाप्त भएको छ। दिव्या त्यतिकै अनुहार हेर्न पाइँदैन, पैसा जान्छ।
पैसा
कहाँ पैसा त्यो अनुहार त्यतिखेर।
पैसा अहिले छैन, अहिले पछि।
क्रेडिटमा होइन।
देख्न सक्नुहुन्छ बिरामीको अवस्था यस्तो छ। त्यही भएर मैले अनुहार हेरेँ होइन हो।
गुड गुड गुड, आमाले हेर्न पाउँछ।
रुखको काम लाग्यो दिव्या रातभरि रुगिरहेको थियो। छोरोहरू खै त दुइटा?
छोरोहरू उता बाउसँग, यो अलिक तल्लो घरमा।
त्यही त भने।
आइहाल्यो नि।
सेम the
नाक चाहिँ दियाँचको जस्तो रहेछ,
कायन्सको भाइ हो।
नाक चाहिँ दिया छ
नाक चाहिँ दियाँचको जस्तो रहेछ।
भर्खरै आएको।
को
फाइनली हजुर। सो हाम्रो चाहिँ फाइनली प्रतीक्षाको घडी समाप्त भएको छ। को इमोसनल भयो अरे सोनिया? को इमोसनल भयो अरे? रोयो नै? ए
मैले त अहिलेसम्म पनि विश्वासै गरेको छैन।
ए ल, फाइनली हाम्रो चाहिँ प्रतीक्षाको घडी सकिएको छ।
बच्चा बोक्ने मान्छे छिर्नु त, टुकटुकमा छिर्नु त, उता सक्नु
बिस्तारी च्याउपियो हामी त अहिले कहिले तुर्कै हिँड्नु घरै पुग्नुपर्छ नि त है।
हिँडेरै घर पुग्छ जस्तो त।
मिलेन, हामी हिँडेरै जान्छौँ, हामी हिँडेरै जान्छौँ केही
हजुर,
भाडा तिर्छौँ नि हामी।
कहाँ भित्रै भाइ कहाँबाट चप्पल यो भित्र लामो जाली जाली बनाएको
त्यो झोलामा
ल ल हुन्छ, थाहा छ थाहा छ। मङ्गलादेवी होइन?
हाम्रो यहाँ हुने नयाँ नयाँ ड्याडी चाहिँ हराउनु भयो।
नानु हेर्नु गएको, नानु हेर्नु गएको। यहीँ त हो नि,
खै यो नानुलाई हेऱ्यौ कस्तो रहेछ? ब्युटिफुल, राम्री, राम्रीमा राम्री हो।
छैन सबले हेरिसक्यो होला अब।
म हाल म त फर्स्टमै हेरेको त। सो मङ्गलदेवी बाथरुममा हामी चाहिँ प्रवेश गऱ्यौँ।
भयो भयो भयो। चप्पल पखैका पखका बे पह पह पह, कहाँ चिसो हिँडेको? चिसो लाग्छ क्या?
ए ल,
यसलाई मैले हेर्न लाउँछु। तिम्रो बुनुलाई हेर ल, यहाँ
बुनुलाई हेरे, बुनुलाई
नानु।
बुनुलाई पैसा दिनुहोस्।
पैसा लिएर आऊ, पैसा पैसा पैसा।
तिम्रो नानु तिम्रो बोलाउनु, तिम्रो आफ्नो बुनु
नानु, तिम्रो पर्सनल नानु।
नानु नानु यहाँ राख्यो राख्यो, हो माया गरिदियो, राख्यो राख्यो,
ए।
भएको नि लिएर हिँड्छ त दाइले, के साह्रो
उसकै त हो नि, राख्यो, हो पनि राख्यो, त्यो राख्यो, राख्यो, माया गरिदियो, माया गरिदियो।
आमै नानुलाई
ए, हात छ है।
माया गरिदियो, माया गरी होइन।
ल ल, मुख हेर्ने कार्यक्रम भइरहेछ यहाँनिर चाहिँ। वटावटी सानो भाइले, ए भाइ, ए भाइ,
माला
मैले दाइ।
दियो उसले त दिन्छ होला।
तिमीलाई अर्को।
के अरे दिदी?
सुहाना जस्तै रहेछ।
हो र, ठ्याक्कै सुहाना जस्तै। यसो दाइ पनि हुनुहुन्छ। के छ केटी, ठिक छ अवस्था? अवस्था ठिक छ? ए ए ए को हो यता फेरि? हाम्रो भाइ बुहारीको इन्ट्री भएको थियो यता। नमस्ते। बस डिसमा। बस डिसमा। ल thank you. बस। अब यहाँ तातेर हो कि नर्मलै भयो।
नर्मल भयो, ठिकै भयो, तल ठिकै छ।
दिन्छ होला डिस्चार्ज।
कति घन्टा 3 घन्टा चाहिँ मजाले लाग्यो। 12, 1-2 बजी लागेको।
डिसमा हाम्रो त यसरी प्रगति भइरह, प्रगति गर्दा हामी छिटो छौँ त। अब पुग्यो, प्रगति नै ठिक छ, चाहिने नै हो होइन डिसमा? सुमन यसो यता हेर त, जिगाउनु पर्यो नि केटोलाई।
तिमीहरू खाना खाएको छैन होला होइन? कहाँ खायो? बाहिर खायो?
म यहीँ खानु पाएँ हुन्थ्यो नि त नि। मेरो फोन उठेन क्या, म त जाडोमा पक्कै हस्पिटलबाटै हो, घर पुगेर गरिहाल्छु भनेर हो क्या।
कति कति
ल पर्दैन हौ डिसमा, डिसमा पर्दैन हौ, पर्दैन कहाँ त्यो गरेको हेट्टेरिका पर्दैन। पालो पालो तिम्रै हो, पालो तिम्रै हो। ल्यो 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 आन्टी छोरी। हो भएर है ल, को जस्तो छ भन त।
केटीलाई हेर्दै
मोटी छ नि है।
हामी पनि 10 जना भित्र पऱ्यो
ल
10 जना कति हेर्नेमा अगाडि।
खोइ बस बस न। भाइ चाहिँ आइपुगेको छ। मेरो
मलाई फेरि के अरे अस्ति के भनेर
गोपको होइन, त्यस्तो होइन। सुमन भाइ चाहिँ आएको छ, भाइ चाहिँ व्यस्त थियो। अब दाइको छोराछोरी भइसक्यो, अब भाइको बिहे गरेर उसलाई जिस्काइ जिस्काइछु केटोको खोइ केटोले अब होइन त्यस्तो होइन, अब पाला आएको छ होइन, आएको छ।
अब जारी छ।
केटोले हँसायो होइन, हुनुपर्छ त केटो, नभएको सन्तान भन्ने कुरो चाहिन्छ।
त्यो चाहिँ
सन्तान भनेको हामीले बेलैमा होइन सन्तानको परिपूर्ति पुरा गरियो भने बाँकी कुरा चाहिँ हुँदै जान्छ। सन्तान भनेको सम्पत्ति रहेछ क्या केटो, सो ढिलो गर्नुहुन्न केटो।
छोरा कति अरे छोराछोरी दुइटै भए जस्तो चिल्लो हुँदो रहेछ।
हेर म चिल्लो छ छैन, चिल्लो त
छोरीको अनुहार सानो होइन।
त्यस ए छोरीको अनुहार भएपछि चिल्लो हुन्छ अरे केटो।
छोरीले अब केटोलाई हिरो बनाउनु पर्यो, झन् हिरो झन् हिरो बनाउनु पर्छ छोरीले।
त्यस्तो धेरै हिरो नि छैन, अब हिरो नि।
ल बधाई छ।
ल ल ल thank you भाइ, आयो खुसी लाग्यो। अब यहाँ बस्नुपर्छ,
बहिनी दाइको बहिनी फेरि अर्को छोरो
भइहाल्छ। ल यहाँ हाम्रो बुहारीले चाहिँ पुरै नानी बोक्ने रहर गरेका छन्। तिमीले सिकाउनु पऱ्यो नि त कसरी बोक्ने भनेर।
पुगिहाल्छ नि। यसमा पास भइसक्यो हामीले।
ल ट्रेनिङ लिएको हो डिसमा त्यतै।
12 बजे।
हो हाम्रो।
आइरन क्याल्सियम खाने गरेको छैन?
घरमा त खाने गरेको छ, यहाँ चाहिँ खाएन।
लिनु भएको छ कि नै? छैन।
यहाँ चाहिँ म लिएर आउँछु ल।
क्याल्सियम त खानु भएको रहेछ त 4 बजे। आइरन सँगै हुनुपर्ने।
एकैछिन यहाँ बसिरहनु भयो, बाहिर चाहिँ आइपुगिहाल्छ, म सोध्छु ल औषधि कहाँ राखेको छ।
यहाँ खोजिदिउँ एकचोटि। हेर्दै गर्नु न।
यहाँ छ है औषधिहरू।
अरू हो क्या?
यो?
त्यो होइन, अरू पनि हेर्नु त।
यो त कसको ब्याग हो?
सोनियाको औषधि होला है।
ए अँ, तर यहाँ त ऊहरू छ कि।
सोनियाको होला औषधि, म हेरिदिन्छु।
मेकअपको सामानहरू छ।
छोडिदियो नछो अहिले के के छ त्यहाँ?
बहिनी ल्याएको होला नि।
छैन।
हाम्रो चाहिँ यहाँनिर ल हामी चाहिँ अहिले राति कति बज्यो? 10 बज्यो। यतिजना भेला हुँदैछ। लु लु लु, डिसमा कति राम्रो भएको हो आज बुहारी। सुमन सुमन खुटी के के भयो सोनिया भाइ भनिदिनु त।
भुइँमा खुट्टा छैन।
म
इमोसनल भएर रोएर।
बवाल।
फर्स्ट टाइम रोएको देखेँ मैले। बाउ भएको खुसीको आँसु भन्नुहुन्छ।
साँच्चीकै हो क्या डिसमा, साँच्चीकै खुसीको आँसु झरेछ।
प्रमिस भन्नु।
सो हामी चाहिँ हस्पिटलमा छौँ, एकदम धेरै रमाइलो भइरहेछ। के भन्छ, दुःख सबै भुलेका छौँ। के अरे गर्छ
जहिले धुम्ने
पहिले छोराको पालामा चाहिँ बरु एकदम धेरै उयो थियो, के भन्छ, धेरै दुःख पनि पाइएको थियो। छोरीको पालामा चाहिँ त्यस्तो धेरै दुःख पाइएको छैन। सो मैले भनेको थिएँ छोरी भने छोरी हो नि, छोरी जन्माउन कस्तो हुँदो रहेछ।
सुख दिने
पहिलोचोटि छोरा जन्मिँदा म यति धेरै इमोसनल भएको थिइनँ, छोरी जन्मिँदा त्यस्तो भएँ। सोनिया खाना खायो? होइन?
सोल्टीलाई उस्तै उस्तै लाग्छ अनुहार फेस।
उस्तो उस्तै छ नि, उस्तो चाहिँ होइन, त्यो रचिन दाईको भाउजूमा छ नि त्यो बहिनी चाहिँ ठ्याक्कै डिसमा लाग्छ क्या मलाई।
त्यो मनिषा?
अँ, मनिषा चाहिँ त्यस्तै लाग्छ क्या, डिट्टो लाग्छ मलाई। हामी चाहिँ हस्पिटलमा छौँ, काव्यको देखरेख गर्न चाहिँ हामी सबैजना एउटा जम्बो टिम नै छौँ। अब म चाहिँ दाई, यहाँ सबसे दाई परेँ। हाम्रो दाईको चाहिँ क्रम सकियो, अब मेरो चाहिँ अब इन्डिङ भयो होइन। कुरा गर्दाखेरि पालो भनेको यहाँ आएको छ। अर्को साल चाहिँ अब भाइ यतातिर भतिज छोरा छोरी भतिज्नी दुईवटामा एउटा जेसुकै भयो नि खेलाउन तयार छु। सुरुबाटै दाइ मलाई केही आउँदैन, हस्पिटलको बारेमा केही थाहा छैन भने सुरुबाट बसिदिनु तयार छु म, स्याहार सुसार गर्नु पनि तयार छु। अब यिनीहरू
यो कसको लागि हो यो?
जन्म मात्रै हो क्या?
यहाँ कसको बिचमा छु म, किन बिचमा बसेको छु? यहाँ भाइ बुहारीलाई हटाएर बिचमा किन बसेको छु भनेदेखि यस्तो रमाइलो हुन्छ, यस्तो संयोग हुन्छ, यी राति बेला फोटो खिच्नु पाइन्छ, फोटोसुट हुन्छ, यस्तो संयोग माहौल मिल्छ। त्यो भएर चाहिँ अब पालो यता छ, यतातिर अब होइन, यो जिस्किने कुरा होइन, एकदम यथार्थ कुरा हो।
उता सोल्टी सिरियस भइसक्नु भयो।
होइन, सिरियस
प्लान गरिसके, मनमै क्यालकुलेट गरिसक्नु।
मलाई कति कङ्ग्रेचुलेसन आइसकेको छ, ग्रिपमा पनि खानु मन लाग्दैन यस्तो कङ्ग्रेचुलेसन।
सोचिरहनु भएको छ कहिले भन्ने हो मलाई कङ्ग्रेचुलेसन।
सोच्नुपर्छ, राम्रो हो त्यो, त्यसलाई नराम्रो भन्नु हुँदैन, एकदम कङ्ग्रेचुलेसन राम्रो। हामी चाहिँ जस्ट रमाइलो छ। उतातिर आमा र छोरीलाई पनि देख्न सक्नुहुन्छ। जस काव्यको चाहिँ अपरेसन ए डेलिभरी यहाँ कायसको पाला जस्तै गाह्रो होला, एकदम हार्ड होला भनेको थियौँ। र उसको जर्नी चाहिँ एकदम धेरै राम्रो भयो, किनभने सर्ट एन्ड स्विट भन्छु म चाहिँ, सर्ट एन्ड स्विट धेरैजनाले प्रे गर्नुभयो। हस्पिटलमा भन्नु छ भने बिचमा यति धेरै मान्छेसँग भेट भयो है, सबैले प्रे गरेर भनिदिनु भयो। कतिको त अझै भिडियो हाल्नु बाँकी नै छ, धेरैजनाले प्रे गरिदिनु भयो, त्यो भएर लागे पनि होला। जे होस् उहाँहरू सबै युट्युब नै भ्युवर्स हुनुहुँदो रहेछ। ठिक छ, अब प्रे चाहिँ यता लाग्नुपर्छ, मेरो छोराले सक्यो यता होइन, ठिक ट्रान्सफर गर्नुपर्छ।
ट्रान्सफर हो क्या?
त्यो भनेको रोल बाई रोल आइहाल्छ, त्यो चिजमा हामीले भन्नुपर्ने भन्ने छैन, तर त्यो एउटा के भन्छ
सोल्टी त साँच्चीकै सिरियस हुनुभयो त, गम्भीर रूपमा सोच्न थाल्नुभयो त।
होइन सोच्नुपर्छ त, कहाँ एकदम राम्रो हो नि त्यो। ठिक छ, हामी चाहिँ हस्पिटलमा छौँ, घर गएर नाचगाने गर्नु नि बाँकी हुन्छ।
भन्दै धेरै बनाएर भने सोल्टीको पनि पाला पऱ्यो नि त।
सो डिसमा तिमीलाई चाहिँ हाम्रो घरमा छोरी आएर कस्तो लागिरहेछ?
रमाइलो लागिरहेछ, खुसी लागिरहेछ।
छोरी आउँदा खुसी कि छोरा आउँदा खुसी?
दुवैमै।
दुवैमै खुसी है।
तपाईँहरूलाई पनि भन्दा डिसमाले शान्ति।
खुसी लाग्यो।
अब तिम्रो त माइत भनेको उता हो, अब त्यता घर हो, तिम्रो घरतिर माइती थपेको हो होइन, त्यो भने छोरी चेलीको सङ्ख्या थपेको हो होइन। एकदम धेरै खुसी लागेको छ है मलाई चाहिँ आज एकदम धेरै रोएछु क्या डिसमा,
इमोसनल।
लास्टै इमोसनल भएछु, रोएछु अनि आँसु झरेछ, पत्तै पाइनँ। साँच्ची भनेको होइन, आँसु झरेछ पत्तो पाइनँ है।
यस्तो बेलामा इमोसनल भइहाल्छ नि।
तर होइन रहेछ, पत्तै पाइनँ। वरिपरि कति मान्छे थियो होइन, मैले त त्यसको मतलबै गरिनँ है सोनिया। मैले क्या आज वरिपरि कति धेरै मान्छे हुनुहुन्थ्यो, मैले मतलब गरेँ त भन त। के फिडिङ गराउनु पर्ने सोनिया? सोनिया चाहिँ फिडिङ गराउने अरे। हाम्रो यहाँ बुहारी जेठाजुको सल्लाह गइरहेको थियो है। ठिक।
धन्यवाद।
दिव्या चाहिँ यहाँ फुर्तीले पुरै अब चाहिँ उसको छोरोको प्रवाह
अब त्यसरी घर पनि जान्छ नि त, सिन्धुलीलाई तातो खानेकुराहरू बनाउनु छ।
नगरिकन, केही कुराको वास्ता नगरिकन दौडधुप दिदीको लागि भनेर दौडिँदैछ। यस्तो हुनु पऱ्यो, एउटै घर बिहे दिदीको बहिनी बिहे गरेको कारण हामीले त्यसै होइन नि गाइस, एउटै घर दिदी बहिनी बिहे गर्नुको कारण भनेको चाहिँ यस्तै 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 बेलामा काम लाग्दो रहेछ भनेर चाहिँ बिहे गरे हो, नभने लागेको काम होइन।
कता जाने हो यता?
तिमीलाई चाहिँ कस्तो लागेको छ? ठिक होइन त?
हो हजुर।
म चाहिँ घर आइपुगेको छु होइन। मध्यराति कायु र म यसरी दियान्स पनि खेलिरहेछ मसँग चाहिँ। कायन्सलाई चाहिँ खासै मम्मीको एकजना बाबा भएपछि साथमा भएपछि त्यो उसले चाहिँ खासै धेरै वास्ता गर्दैन। कायन्स नानु खोइ, नानु भनिदेऊ त, नानु आऊ भन, नानु आऊ भन, आऊ आऊ मम्मी आऊ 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 हजुर। फेरि कसलाई को आऊ अरे? मामु? हजुर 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 आऊ भन न। उसले चाहिँ धेरै उसको मामुलाई मिस गरिरहेछ होइन, मामु मामु भनिरहेछ। दिया कायु चाहिँ जे होस्, मैले चाहिँ सोचेको थिएँ भन्दाखेरि चाहिँ कायन्सलाई चाहिँ हस्पिटल जर्नीमा सबैजनाको एउटै सोचाइ के थियो भने हस्पिटल गएको बेलामा कायन्सले चाहिँ एकदमै धेरै झगडा गर्ला, प्लस मम्मी खोज्ला, कसरी राख्ने होला भन्ने थियो। प्लस काव्यलाई पनि कायन्सकै टेन्सन थियो क्या, के गर्ने होला कसरी राख्ने होला भन्ने थियो। र उसले चाहिँ एकजना बाबा भएपछि जोसुकै किन नहोस्, सङ्कल्प होस् अथवा म होस् होइन, जो भए पनि एकजना बाबा साथमा भयो भने चाहिँ मजाले बस्दो रहेछ भन्ने कुराको प्रमाण हो। उसले त्यस्तै धेरै झगडा पनि गरेको छैन। टाइम टाइममा कहिलेकाहीँ चाहिँ नानु आऊ भनिरहेछ है, नानु आऊ भनिरहेछ। अनि रातिबिच मैले चाहिँ फिटिङ गराएर भनौँ न एक रात मजाले नै सुत्यो है, साथमै सुतेर झोलुङ्गो मफीलाई हलाइराखेपछि चाहिँ मजाले सुतिराखेको छ। कायन्स मामु खोइ है बाबु, नानु पनि देख्यो है, नानु देख्यो है। अनि ऊ नानु कस्तो छ, गुड भन न। नानु कस्तो छ नानु? नानु राम्रो छ है? नानु आऊ भन फेरि। आऊ। नानुलाई आऊ भनेको। अनि त्यही नै हो होइन, एकदमै धेरै मायालु, एकदमै धेरै अन्डरस्ट्यान्डिङ। नानुलाई आऊ भनेको? आऊ भनिरहेछ, देख्न सक्नुहुन्छ। एउटा कहिलेकाहीँ चाहिँ कस्तो पनि फिल हुँदो रहेछ भने अब एज अ सन्तानले, एज अ बच्चाहरूले होइन, कस्तो टाइपको चाहिँ माहौल बनाइदिन्छ, हामीलाई चाहिँ कस्तो व्यवहार देखाउँछ भन्ने कुरा पनि फरक फरक पर्दो रहेछ। हामीले चाहिँ लागेको थियो हाम्रो बेबी कायन्सहरूलाई पहिले पहिले एज अ प्रेग्नेन्सी टाइममा छ नि काव्यालाई छिटो भयो कि क्या भएर अलिकति टेन्सन भएको थियो, गुनासो भएको थियो। पछि पछि जाँदै गएपछि जब कायन्सको बिहेभ छ नि यति धेरै चेन्जेस होइन, जब फिडिङ उसले अटोमेटिकली छुट्यो, छुटेपछि एउटा एकचोटि पनि फिडिङको लागि झगडा गरेन। अनि प्लस उसले चाहिँ हरेक व्यवहारमा म्याच्योर्ड देखायो, मम्मीलाई झगडा गर्ने, मम्मीसँगै जम्टिने टाइपको गरेन नि त उसले। त्यही भएर पनि एकदमै धेरै सजिलो भयो। अहिले त झन् अब प्रेग्नेन्सी जर्नीमा मम्मी गएदेखिबाट सोचेको थिएँ जोला झगडा गर्ला, सुन न बाबु सुन न, झगडा गर्ला भनेर सोचेको थिएँ। हजुर झगडा गर्ला भनेर सोचेको थिएँ, भएन। को रहेछ त्यहाँ? कायु हो? कायु भन त, कायु भन त, कायु भन न, डिम्पल boy.
Prince Kapal YouTube च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला अनि बेल आइकन पनि दबाइदिनु होला अझै नयाँ नयाँ भिडियोहरू हेर्नलाई।
Subscribe now and press the bell icon. Never miss an update.